दिदी गयौँ है, बाई बाई। ल अब उही पर्सि बिहान घर गएर त आजै आइँदैन। नमस्ते साथीहरू, welcome back यो मिस्टर खिनम्यानको नयाँ एपिसोडमा। आज म शुक्रबारको दिन फेरि टक्रक्क लाएर म घरतिर जाँदैछु, ताराखोला गाउँपालिका 2 अर्गल। त्यहाँ पुग्दासम्मको सबै रोड म्यापदेखि लिएर वरिपरि जसरी तपाईँहरू दमेक पुग्दासम्म हेर्नु भएको थियो नि, त्यसै गरी वरिपरिका थुप्रै चिजहरू देखाउने प्रयास गर्नेछु। सुन्दर दृश्यदेखि लिएर फल फुलहरूदेखि लिएर खेतीपातीदेखि लिएर सबै कुराहरू है। अनि हाम्रो बुढीमाउ पनि टक्रक्क लगाएर रेडी भएर निस्केको अवस्था। ल सर्लक्क लाएर छिटो गरौँ, ढिला हुन्छ अहिले, रात पर्छ चिसो हुन्छ, अनि दर्शकवृन्दहरू पनि आत्तिनुहुन्छ के के देख्ने होला भनेर। तपाईँहरू थुप्रै चिजहरू देखाउँदैछु है मैले बाटोमा जाँदै गर्दा। यी गेटअप रेडी अवस्थामा। ल साथीहरू, हामी चाहिँ यो बागलुङ बजारको शिवधारा चोकतिर उकालो लागिरहेछौँ। यो चाहिँ ओह क्या मजाले कट हानेको। हामी यो शिवधारा चोकबाट हामी उपल्ला चौर नगइकन उकालो लाग्छौँ। यो शिवधारा चोकबाट उकालो लागेसँगै हामी सर्टकट वे नजिकबाट त्यहाँ मासतिर पुग्न सकिन्छ। र यहाँनिर भने एकदमै यो राम्रो जीपदेखि लिएर यो ट्याक्सीहरूको स्टेसन पनि हो यहाँनिर, त्यही भएर भिडभाड पनि देखिन्छ। अहिले अफिस टाइम छुटेको पनि अवस्था भएको कारणले पनि यी सबै लाइन लागेका छन्। र हामी सर्लक्क लाएर यसरी अगाडि बढेका छौँ। धुलो चाहिँ देखिसक्नुभयो साथीहरू, धुलो छ, त्यसैले मैले मास्क लगाएको कारणले कता कता तपाईँहरूलाई बोलीमा अलि अनक्लियर आएको हुनसक्छ, ती कुराहरू चाहिँ एडजस्ट गर्नु होला है। धुलो चाहिँ एकदमै छ यो समय, जताततै धुलो पनि छ, चिसो पनि छ, दुवै छ होइन। तपाईँहरूकोतिर चिसो कस्तो छ यति बेलाको समयमा? अब सर्लक्क लाएर चिसो छ, ख्याल गर्नु होला तपाईँहरू, न्यानो न्यानो कपडा लगाउनु होला, खानेकुराहरू न्यानो न्यानो खानु होला, अनि आफ्नो स्वास्थ्यको केयर गर्नु होला। हामी बिस्तारै लाग्दैछौँ। अब तपाईँहरूलाई पक्कै पनि जसले हेर्दै हुनुहुन्छ हाम्रो यो भिडियो ब्लग, त्यो चाहिँ सर्लक्क लाएर नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो चाहिँ बागलुङ पञ्चकोट जान हिँडेको ट्याक्सी है, पञ्चकोट जाँदैछ। मिठो घुम्तीमा गाडीहरू थुप्रै आएका अरे, हतार नगरौँ, ट्राफिक नियमको पालना गरौँ। सबै कुराहरू चाहिँ मैले यहाँनिर विनम्र अनुरोध गर्न चाहेँ तपाईँहरू सबैजनालाई र म समेत पनि। र बागलुङ बजारको सिनारियो चाहिँ ओ दामी देखिन्छ। हेरौँ ड्रोन सट बागलुङ बजारको।
आकाशको उचाइबाट हेर्दा यो केवल एउटा बजार होइन, यो कथा हो पहाडको काखमा हुर्किएको जीवनको। हरियो डाँडाले अँगालेको बस्ती, बीचबाट शान्त रूपमा बगिरहेको कालीगण्डकी र टाढा क्षितिजमा उभिएका हिमालका सेता मुस्कानहरू, यो हो बागलुङ बजार। यहाँ प्रत्येक घरको छानोले एउटा सपना बोकेको छ, प्रत्येक गल्लीले एउटा कथा सुनाउँछ। बिहानको कुहिरो जब बिस्तारै हट्दै जान्छ, बागलुङ बजार जीवन्त बन्दै जान्छ। माथिबाट हेर्दा सहर सानो देखिएला, तर यहाँको आत्मा विशाल छ। प्रकृति र सभ्यताको सुन्दर मेल, शान्त पनि, चलायमान पनि, सादा पनि, गहिरो पनि। कालीगण्डकीको किनारले बगाएको इतिहास, डाँडाहरूले साक्षी बसेका सम्झनाहरू र भविष्यतर्फ अघि बढ्दै गरेको एउटा सहर। यो दृश्य केवल आँखाले होइन, मनले महसुस गर्ने कुरा हो। बागलुङ, जहाँ बादलले सहरलाई स्पर्श गर्छ र सपना आकाशसँग जोडिन्छ।
साथीहरू नमस्ते नमस्ते नमस्ते, अनि पुनः स्वागत छ हाम्रो यो मिस्टर खिनम्यान युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई, तपाईँहरूलाई हामीले विभिन्न खालको कल्चर र नेचर रिलेटेड भिडियोहरू देखाइरहेका छौँ। सोही सन्दर्भमा आज चाहिँ हामी यो शुक्रबारको दिन, हजुर बाबुहरूलाई पनि
भ्लगहरू दाइ। ए हेलो, युट्युबको नाम के हो?
हेलो हेलो मिस्टर खिनम्यान,
अनि हामी चाहिँ यहाँ शुक्रबारको दिनमा हामी यो अहिले बागलुङ बजारमा छौँ। बागलुङ बजार धौलागिरीको काखमा अवस्थित सुन्दर बजार हो र व्यापारिक केन्द्र पनि हो। र अहिले हामी यहाँ यो सुन्दर बागलुङ बजार देखिरहेका छौँ हाम्रो ब्याकग्राउन्डमा अथवा यो पछाडिपट्टिको सिनारियो चाहिँ। अब हामी यहाँबाट केही समयमा हामी हाम्रो घरतर्फ लाग्नेछौँ। हाम्रो घरतर्फ लाग्दै गर्दा अहिले चाहिँ यो बागलुङमाको मौसमी विवरण हेर्दाखेरि सैनिकहरूले बिहान 8-9 बजीसम्म त एकदम बवाल पानी परिरहेको थियो, तर अहिले भने एकदमै बादल फाटेर पानी पनि परेको छैन र घाम लागिरहेको छ। यो ठाउँमा छौँ हामी र हामी चाहिँ यहाँभन्दा माथि हाम्रो घरतिर जाँदै गर्दाको विभिन्न खाले दृश्यहरू तपाईँहरू देखाउनेछौँ अनि भ्लग चाहिँ बनाएर तपाईँहरूसम्म प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हाम्रो मिस्टेक इन म्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्न नबिर्सनुहोस्। Stay tune guys.
तल्लो बाटो छिटो हुन्छ कि आएको रे, तल्लो बाटो नगइकन म चाहिँ उपल्लो बाटो आएको हो। हामी 2 बजेर 5 मिनट जाँदा अगाडि बढेका छौँ बागलुङ बजारदेखि। तपाईँहरू बागलुङ बजारको सिनारियो चाहिँ टक्क लाएर यहाँ ड्रोन सटबाट हेरिहाल्नुभयो। यति बेलाको अवस्थामा एकदम राम्रो छ बागलुङ बजार। र यो चाहिँ एकदमै शुक्रबार शनिबार चाहिँ हामी सधैँ चाहिँ बाहिर निस्किने कार्यक्रमहरू अन्तर्गतको आज मिति 2082 पुसको 4 गते शुक्रबार है। हामी चाहिँ घरतिर जाँदैछौँ। विशेष त घरमा पूजा छ, पूजा बाहिरको पूजा गर्न जाँदैछौँ। तपाईँहरूले हाम्रो कल्चरल र नेचुरल कुराहरू चाहिँ हेरेर साथ दिइरहनु भएको छ, अझै पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशासहित मैले चाहिँ यसरी दुःख गरिरहेको छु अथवा कन्टेन्टहरू जम्मा गर्ने काम गरिरहेको छु। बाटो स्मुथ छ। यो चाहिँ मध्य पहाडी लोकमार्गले यो रिजालचोक, घोडापाण्डे अनि गलकोट हुँदै बुर्तिबाङ, ढोरपाटन, यता रुकुम पूर्व, रुकुम लुकुमतिर पनि जोड्छ यो बाटोले। त्यसैले त यो बाटो यस्तो स्मुथ छ, तर सेफ्टीहरू भने कमै मात्रामा देखिन्छ र ड्राइभ गर्दाखेरि अलिकति ध्यानपूर्वक ड्राइभ गर्न चाहिँ पुनः आग्रह गर्दछु मैले, विनम्र अनुरोध। र साथीहरू, तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्दा कस्तो लाग्छ कमेन्ट भने आएको छैन अझै पनि। हुन त कमेन्ट गर्ने खालको भिडियो नहेरेर पनि हुनसक्छ। तपाईँहरू मस्त हेमाबीको भ्लग हेरेको मान्छे हाम्रो भिडियो त के हेर्नुहुन्थ्यो र? तैपनि हामी पनि प्रयास गरिरहेका छौँ र गरिरहनेछौँ। एकदमै जीवनको अन्तिमसम्म चाहिँ भ्लग बनाउने हाम्रो चाहिँ एउटा खालको यो जुन डिस्कोर्स भइरहेको छ सोही अनुसार गरिरहेका छौँ। बाटो कतै कतै यस्तो छ, बिग्रेको पनि छ। सबै खालको कुराहरू तपाईँहरूको माझमा लिएर आउँदैछौँ, आइरहेका छौँ। यो चञ्चले बानी यस्तै छ। कस्तो हो गीत गाउने चाहिँ? चिसो चिसो हावासँगै यो बाइकको यात्रा अलि डेन्जर अथवा खतरा पनि हुन सक्छ। बिचबिचमा झन् यो अटो टेम्पोले ओहो कति अल्झाएको हो। सर यहाँनिरको एउटा भिडियो चाहिँ फोटो चाहिँ भाइरल भएको थियो यहाँ धान रोप्ने दिनमा। यहाँ धान रोप्ने दिनमा सर्लक्क धान रोपेर युवाहरूले ल हेर्नुहोस् मेयर साहब धान रोप्ने दिवसको शुभकामना भन्दै। यो चाहिँ बागलुङ नगरपालिका वडा नम्बर 3 पर्छ।
यसरी आउँछ नि, यसरी आउँछन्। सतर्क हुनुपर्छ, सतर्क। अब यो फेरि यत्रो गाडी कहाँ जान आँटेको होला हो बा, घर जत्रो छ गाडी पनि यार, धुलो उस्तै खुवाउने भयो। यस्तै यस्तै ठाउँमा भेटिन्छ नि यिनीहरू फेरि, जहाँ चाहिँ धुलो उठ्छ बढी त्यहीँनिर भेटिन्छन्। गाडी भने डेन्जर छ है, डेन्जर। धुलो, धुलो नउडाइके त बाबो, धुलो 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 धुलो। अब क्रस गर्न चाहिँ पाइँदैन होला यो साँघुरो रोडमा, कहाँबाट ओभरटेक गर्नु। घुम्ती पनि आयो त्यही माथि। आऊ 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 आऊ, कसरी कसरी। धन्यवाद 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 रोड किङलाई धेरै धेरै धन्यवाद। थोरै साइड दिएको कारणले एकछिन भए पनि धुलो खान परेन। ओहो आहा, चिसो भयो जस्तो लागेन? चिसो छ चिसो। आहा, आयो फेरि अर्को नेपाल आयल। ल हामी यहाँ तल्लो बाटो यहाँ पनि निस्किन सक्थ्यौँ। हामी काथेखोला प्रवेश गऱ्यौँ बागलुङ नगरपालिकालाई छोडेर। काथेखोला गएपछि सर्लक्क लाएर तपाईँहरूलाई हामीले त्यहाँ भएको सुन्तला बारी चाहिँ सुन्तलाको चिज, सुन्तलाको दानाहरू, सुन्तलाको पहेलपुर देखाउने प्रयास गर्नेछौँ है। तपाईँहरू एकैछिन नआत्ती बस्नुहोस्, अब धेरै लामो चाहिँ छैन, एकैछिनमा हामी त्यहाँ पुगिहाल्नेछौँ। पल्लो साइड अँध्यारो छ, घाम नलागेर। यो वल्लो साइडमा चाहिँ एकदमै घाम लागेको छ र बाहिरतिर एकदम घाम ताप्दै बसेकाहरू देखिन्छन्। बाटो हो हो ओहो अह ए ओहो ओहो, अगाडि चाहिँ भिआर गइरहेको छ, दौडिरहेको छ। उता देखेर हो कि के हो साथी, ब्रेक नभएको हो कि के हो? यो तल्लो बाटो गयो भने यो तल्लो बाटो चाहिँ दोबिल्ला पुगिन्छ है। दोबिल्ला काथेखोला गाउँपालिकाको कार्यालय, कार्यपालिकाको कार्यालयमा पनि पुगिन्छ। यताबाट नै पुगिन्छ, तर यताबाट माथि पुगेपछि तल झर्नुपर्छ भने यहाँबाट सिधै पुगिन्छ। यहाँबाट नै हामी जान सक्थ्यौँ, तर यो बाटो राम्रो भएको कारणले हामी यतैबाट लागिरहेका छौँ। थोरै चाहिँ टाढा अथवा लामो पर्न सक्छ, अलिकति, धेरै त होइन, अलिकति। फ्युचर ब्राइटर बोर्डिङ स्कुलको बस आइरहेको छ। यहाँनिर एकदम धुलो उड्ने ठाउँ हो क्या, गाडीहरू भेटियो भने धुलो महामारी खाइयो। हेर्नुहोस् हजुर, कामना गर ऊ भन्दा भन्दै देख्नुभयो त। यिनीहरू फेरि यस्तै ठाउँमा भेटिन्छन्, जहाँ अप्ठ्यारो छ, जहाँ धुलो छ त्यहीँनिर। कतिको याद गर्नुभएको छ साथीहरू, बाइक ड्राइभ गर्ने बेलामा धुलो जहाँ धेरै छ, जहाँ चाहिँ अप्ठ्यारो छ त्यहीँनिर गाडीहरू लाइन हुन्छन्। यो चल्चले पनि यस्तै छ। मैले सुरुमा जीप देखेको चाहिँ यहाँ आएर हो कि, बागलुङ बजार पनि जान नपाउँदै हाम्रो गाउँतिर पुगिसकेको थिएन, यहाँ आएर मात्रै मैले चाहिँ जीप देखेको। ओ बा, त्यति बेला जीप देख्दाखेरिको कहानी अलगै छ। हामी त्यति बेला सङ्गठनमा अभियानको सङ्गठन अनि सम्मेलन हुँदाखेरि, विद्यार्थीको सम्मेलन हुँदाखेरि हामी बागलुङ बजार आउनु पर्यो। त्यति बेला बर्खामास थियो, टक्क लाएर बुट लगाएर आइएको थियो, बुटभन्दा अरू पाइन्थेन। त्यो पनि कस्तो तालमा आइएको थियो त्यो कुरा त अत गाह्रो विषय छ। अनि यहाँ आउँदाखेरि खाना खाने चाहिँ यहाँनिर मेस बनाएको थियो रोडमा, यहाँनिर यस्तो पिच थिएन त्यति बेला, भर्खर बाटो चाहिँ खनेको थियो, यहाँभन्दा अगाडि पुगेको थिएन र जिप यहाँसम्म मात्रै आउँथ्यो। अनि जिप आएको रहेछ, रोडमा बसेर खाना खानको लागि लाइनमा बसेर टक्रक्क लाएर लाइट बालेको थियो जिपले। हामी बाटोमा बसेर ट्याक्क खाना खाँदै थियौँ, लाइट बालेको बेलामा ट्याक्क गर्दै हर्न बजाइदिएपछि खाना छोडेर भागा भाग गयो हामी। ओहो, त्यो दिन जुन दिन चाहिँ मैले सुरुमा जिप देखेको थिएँ त्यही बेलामा त्यस्तो चाहिँ अवस्था थियो साथीहरू हाम्रो। अहिले भने जताततै रोड गाडीहरूदेखि लिएर एक्सेसहरू सबै ठाउँमा पुगेको छ। विकासलाई ऊ चाहिँ नराम्रै भन्न पनि मिल्दैन, राम्रो भइरहेको छ विकास। तर विकास भन्ने कुरा झट्टै चाहिँ भन्दा बित्तिकै हुने त कहाँ हो र होइन, बिस्तारै बिस्तारै भइरहेछ। भन्दै भन्दै गफ गर्दै गफ गर्दै हामी यो कहाँ यो हामी अछते आइयो होइन, अछतेको पुल पनि क्रस गरियो। ओहो, अँध्यारो भएको छ क्या यहाँ, यो त अमेरिका आइयो क्या, हामी त अँध्यारो छ त, अँध्यारो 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 अँध्यारो, झन् अँध्यारो। अब हामी यो अघिल्लो पुल कटेसँगै हामी बिउ लाग्नेछौँ होइन, त्यहाँतिर सुन्तलाको व्यापारहरू पनि देख्नेछौँ। एकचोटि सम्भव भएसम्म सुन्तला व्यापारीहरूसँग पनि गफगाफ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मैले सोचिरहेको छु। अहिले सुन्तलाको व्यापार चाहिँ कस्तो भइरहेको छ, कतिको आम्दानी भएको छ, सुन्तलाको स्वाद चाहिँ कस्तो छ, विभिन्न खाले कुराहरू हुन्थे। अब त्यत्तिकै घर जाने बेलामा साथीहरूलाई फेरि मासतिर बगानमै लगेर देखाउनु घुमाउनु पनि पर्यो। हामी जाने छिटो चाहिँ यताबाट हुन्थ्यो, हामी चाहिँ यताबाट जान्छौँ है। सुन्तला व्यापार भइरहेको छ। हामी चाहिँ घर फर्किने बेला लिएर जाने होला होइन, यता सुन्तला बगानमा जाने हो।
सुन्तला बगान
ए
त्यही भनेको।
यहाँ चाहिँ सुन्तलाको यो अस्थायी व्यापार हो है, अस्थायी व्यापार। टक्क लाएर जाने बेलामा पो गर्नु पर्ला यहाँ त चिसो। यहाँ पनि, यहाँको चाहिँ कस्तो छ हजुर सुन्तला व्यापार? राम्रो छ है? फर्किने बेला लिनु पर्ला। फर्किने बेलामा लिइदिन्छु भनेर बाचा गरेको छु साथीहरू। फर्किने बेलामा उहाँहरूसँग कुराकानी नै गर्नेछु मैले। अहिले भने सरसर अगाडि तपाईँहरूलाई सिधै बगानमा लैजान्छु, किनभने ढिला भइरहेको छ। अहिले फेरि रात पऱ्यो भने ड्रोनहरू पनि राम्रोसँग नआउन सक्छ। त्यो कारणले म सिधा बगानमा यस्तो पहेलपुर बगानमा लैजाइदिन्छु नि साथीहरू। तपाईँहरूलाई मैले एकैछिन धैर्य गर्नुहोस् है, धैर्य गर्नुहोस्। चिसो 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 त हुने भयो नि हजुर, हामी हिमालको देशमा भएको मान्छे हो क्या हजुर, गौरवको विषय हो।
चाहिँ हामी उताबाट सर्टकट बाटो उक्लिएको थियौँ भने अहिले चाहिँ हामी यताबाट आएका छौँ। बाटो चाहिँ राम्रै भएर छ, तर यहाँबाट भने केही ढिला चाहिँ पक्कै पनि हुन्छ होला, 1 किलोमिटर जस्तो ढिला हुन्छ होला जस्तो लागेको छ मलाई। 1 किलोमिटर ढिला भनेको पनि हामीलाई चाहिँ एकदमै ढिलै हो हुन त, तैपनि हतार नगरिकन लाग्छौँ हामी बिस्तार बिस्तार। ए राम्रो बनाएर रहेछ नि, सललललल, यस्तो नै राम्रो हुन्छ। कसले राम्रो भन्थ्यो त्यसको मुखमा बुइ परोस्। के राम्रै हो, राम्रै चलिरहेको छ। ओ आया देखिँदैन त बाटो, हेरेर चलाइरहेको छु। मलाई
सबै सबै देख्छु।
चाहिँ तक्रक्क लगाएर बुढीले गाली गर्दैछिन्, किन यस्तो चलाउने, हेरेर चलाए हुन्न। अनि त्यसपछि गएर बिस्तारै चलायो भने पुगिन्छ। यस्तै यस्तै त्यो बबाल बबाल गाली आइरहेको छ। तर स्पिड त कहाँ छ त नि साथीहरूले हेरिरहनु भएको छ नि, यहीँ मिटर जम्मा 30-32 त हो नि। तातो न्यानो भयो, ज्यानै हरर भएर आयो है। ओ पारी चाहिँ धम्जा। फेरि यहाँ पनि सुन्तला व्यापार, घर घरै सुन्तला व्यापार छ। फर्किने बेलामा लिन्छौँ, फर्किने बेलामा पानी हाल्नु भएको छ, धन्यवाद छ तपाईँलाई। अब यहाँदेखि माथि चाहिँ सबै सुन्तलाको बगान देख्न सकिन्छ भन्ने छैन त एउटा पनि खै। औ तर धुलोले ध्वस्त पारे जस्तो छ सुन्तलाहरूलाई, धुलो बहुत छ, बहुत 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 मात्रामा, डस्ट ए डस्ट। ओ माथि चाहिँ तङ्ग्रामको गाउँ देखिन्छ, तङ्ग्रामभन्दा उतापट्टिको गाउँ चाहिँ धम्जा हो। अनि यतातिर भीमपोखरा के के पर्छ। अहिले भने हामी कातेखोला गाउँपालिका 5 तिर दौडिरहेका छौँ। यस्तो नै राम्रो हुन्छ। सुन्तला के छ छ छ अलिअलि त देख्दै हुनुहुन्छ नि साथीहरू होइन? सुन्तला कस्तो छ? अब चाहिँ तपाईँले बवाल देख्नुहुन्छ। ओ सुन्तला पहेलपुर, बवाल खानुपर्छ आज सुन्तला। ओ भाइ सुन्तला यहाँ हो कि क्या सुन्तला बगान त हो कि मासतिर हो? हो सुन्तला है,
यहाँदेखि माथि हो।
जाँदाखेरि केही देखिन्न। यहाँ माथि रोकौँ ल। सुन्तलाको बगान। ओ सुन्तला राम्रो लागेको रे यहाँ, यहीँ बसौँ है। छ र त तल छ, माथि यताउता कभर गर्न सकिन्छ होला। ल बगैँचामा आएर पनि खान नपानी चाख्न त पाइन्छ होला नि। हजुरमा छैन र सुन्तला छैन र हजुरकोमा? हो र, लौ बर्बाद भयो।
यहाँको त्यो नै छैन।
ल साथीहरू यहाँ सुन्तला चाहिँ चाख्न पाइँदैन अरे, यसो हेरौँ ड्रोनबाट।
पहाडको काखमा बसेको बागलुङ, जहाँ माटो केवल माटो होइन, परिश्रमको कथा हो र यही कथाको एक सुनौलो अध्याय हो बिहुको पहेलपुर सुन्तला। वर्षौंदेखि यहाँको हावापानी र माटोले सुन्तलालाई विशेष स्वाद दिएको छ। बिहुको पहेलपुर सुन्तला खेती केवल पेसा होइन, यो पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको जीवनशैली हो। बिउँ, बागलुङको सांस्कृतिक पर्व जहाँ परम्परा, भेटघाट र स्थानीय उत्पादन उत्सव मनाइन्छ र यही पर्वमा पहेलपुर सुन्तलाको विशेष स्थान रहन्छ। हरेक सुन्तलाको पछाडि एक परिवारको सपना जोडिएको हुन्छ। यो सुन्तला बजारमा पुग्नु अघि धेरै बिहानको पसिना र धेरै साँझको आशा बोकेको हुन्छ। सिजनमा बिउको सुन्तलाको माग अत्याधिक बढ्छ। यसले स्थानीय अर्थतन्त्र चलायमान बनाउँछ। धेरै परिवारको वार्षिक आम्दानीको आधार यही मौसममा निर्भर हुन्छ। यसको रङ केवल पहेँलो होइन, यो आशाको रङ्ग हो। यसको मिठास केवल स्वाद होइन, यो पहाडको माया हो। पहेलपुर सुन्तलाको फल मात्र होइन, बागलुङको पहिचान हो।
के ठाउँ भन्छ नि यो ठाउँलाई? बिउको टोलको नाम के? किम्बोट। भनेपछि अलिकति चाख्नै नि पाइन्न, हेर्ने मात्र रहेछ है यहाँको सुन्तलाहरू त। ओ म पनि जान्छु है। कहाँको मान्छेले बेच्नु भएको छ नि नानु? कहाँकोले बेचेको सुन्तला? सुन्तला बेचेर है? हो, यो त सुन्तला होइन रहेछ। अलि साना हुन् कि ठुला हुँदैछन् कि कसो हो र यो दिदी? ठुला हुनेको ठुल्ठुलै छन्, धेरै फल्यो भने साना फल्छन्। कहाँकोलाई बेच्नु भएको छ? ए ए ए साउनीलाई त देखाउनु पऱ्यो नि, गजब छ यो सुन्तला चाहिँ। एक पिस त चाखामै किन्न खोजेको हो, नमिल्ने। यहाँको चाख्छु है, दुईवटा मात्र। यहाँनिरको हामीले सुन्तला चाख्यौँ, मिठो छ जोस्। अब लाग्छौँ हामी टक्रक्क लाएर। ल खै त बेबी
हामी यति बेलासम्म यो बिउको किम्बोट चोकमा छौँ र यो हो मध्य पहाडी लोकमार्गको हाइवे। यता दाहिनेपट्टिको सर्टकट बाटो गयो भने हामी
कता?
उता देखाइनँ,
बिउको माथि इनरपानी भन्नेमा निस्किन
हो।
उता देखाइदिउँ त।
पुग्छौँ। अहिले बन्द छ भने हामी भने सिधै यति बेला मध्य पहाडी लोकमार्गको बाटो अगाडि बढेका छौँ भने एकछिन फर्केर आएर हामी पुनः यो सर्टकट बाटो पनि देखाउनेछौँ है त। Stay tune.
त्यस्तो काम गर्नु पऱ्यो कि
यस्तै हो साथीहरू, अब यहाँतिर चाहिँ बर्खा मासको बाटो हिलो छ अनि बिस्तार बिस्तार हिलो धुलो नभनिकन अगाडि बढिरहनु पर्छ।
के पनि हेर्दाखेरि हो।
माथिबाट पहिरो झरेको कारणले यहाँनिर चाहिँ यति हिलो भएको छ र यो चाहिँ यो हाइवेमा जग्गा नदिएको कारणले पनि पिच भएको छैन हो जस्तो लाग्छ यहाँनिर।
डोको गड भन्न पाइँदैन।
रित्तो डोको देखेपछि साइड परेन अरे साथीहरू, खान पाइँदैन अरे भन्ने कुरो चाहिँ हाम्रो श्रीमतीज्यूले कुरा गर्दै हुनुहुन्छ। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। के हो त्यो खास रित्तो डोको देखाउँदा देख्दाखेरि साइड पर्ने नपर्ने के हो त्यो कुराकानी चाहिँ?
यो बाटो हिँड्दै गर्दाखेरि थुप्रै ठाउँमा निर्माण कार्यहरू पनि भइरहेको देखिन्छ, तर बाटोहरूमा त्यति राम्रोसँग सुधार आएको भने देखिँदैन।
पानी छोड्छ फेरि।
हुन त हामीले झट्टै सुधार आएको मात्रै आशा अपेक्षा गरेका हुन्छौँ, त्यही कारणले पनि हुनसक्छ यो भइरहेको छ।
निर्माण कार्य जारी छ है साथीहरू, यतातिर छ है। यो पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको बिउ खण्डमा अब पिच गर्न बाँकी रहेको क्षेत्र सायद यिनै यति नै होलान्। बागलुङ बजार पारी देखिन्छ।
साथीहरू, हामी चाहिँ यति बेला यो काठीखोला गाउँपालिका 6 बिउकोटको यो इनारपानी भन्ने ठाउँमा छौँ।
इनारपानीमा तपाईँहरूले अब हेर्न पाउनुहुनेछ ड्रोन सट।
ल, हामी चाहिँ यति बेला यो बिउको ठुलो ढुङ्गामा निस्किसक्यौँ।
अब परेन, अब ड्रोनबाट आउँछ।
अहिले पनि हामी तपाईँहरूलाई पुनः पछाडि गएर यो सर्टकट बाटो बिउको उकालो आउँछौँ है त।
रोडको यो चोकमा छौँ। यहाँबाट आयो भने तल के भन्छ अरे सुल डाँडाबाट आउने हो। यता गयो भने हाइवे हो भने यताबाट हामी सर्टकट बाटो बिउको उकालो खाडो उकालो लाग्दैछौँ। यो बाटो चाहिँ अलिक अफरोड चाहिँ छ, तर प्राय गरी बन्द नहुँदासम्म हामी यहीँबाटै हिँड्ने गर्छौँ। अब यहाँ पनि सुन्तलाको बगान बबाल देखिन्छ। ड्रोन सटमा यहाँबाट पनि तानिएको छ। यो खालको सुन्तलाको बगान छ नि, तर खान पाइँदैन।
कति प्रकारको हिलो होला।
हिलो छ, हिलो भनेपछि छ, चिसो छ। उहाँको जस्तो मिठो त लागेन मलाई त, म्याग्दीको जस्तो त, म्याग्दीको जस्तो मिठो लागेन मलाई चाइनिजहरूले।
नपर्ने ठाउँको भएर होला।
घाम नपर्ने ठाउँको अनि पुता नि पुरानो होला क्या, बुढो। यहाँ पनि छ के अरे सुन्तलाको बगान। लैजाने होला त अलिकति त माथिबाट हेर्नु।
है।
ल सुन्तला, सुन्तला टिपिसकेको अवस्था रहेछ क्यारे।
होइन, अझ छिटै।
खासै मिठो चाहिँ लागेन साँच्चीकै भन्दाखेरि, मनैबाट भन्दाखेरि। घाम नपर्ने भएर हो कि हो, बुढो पुता भएर पनि होला हो। घाम पनि कहिले पर्दैन जस्तो पनि छ यहाँतिर त, सटक सटक। ओ सुन्तला बेचेर धनी हुन्छन् बिउका मान्छेहरू। सिगानाको नि मिठो थियो अनि म्याग्दीको नि मिठो थियो।
तर यहाँको चाहिँ खास लागेर सिगानाको नै मिठै भन्छ सुन्तला।
प्रत्येक शनिबार चाहिँ सियाना जानुपर्छ।
ल खै म्याडमको डिमान्ड आयो है, डिमान्ड, म्याडमको डिमान्ड आयो। सैनिकहरूले हिलो बाटोमा कति हिलो हुने, त्यति हिलो होला नि, खोलाबाट पानी गएर होला नि। चिप्लो छ है, चिप्लो शतक छैन। सुन्तला त सुन्तला त ओ यहाँको मिठो जस्तो छ है, घाम परेको राता ठुला गेडा दाना ठुला भएका
होइन होला।
पहेँला पहेँला रे, मैले रातो भने त्यो करेक्सन पहेँला।
दसैँको अगाडि कहाँ राम्रो, अहिले त कस्तो रातो।
अँ अँ त्यस्तो सुन्तलाको बगानै बगान दौडिरहेका छौँ है हामीहरू यति बेला। सुन्तलाको बगानै बगान दौडिने तर खान नपाउने यस्तै यस्तै भइरहेको छ। अह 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 केरा पनि छन्। बिउको ठाउँमा चाहिँ जे पनि हुने, केरा नि हुने, अम्बा नि हुने, सुन्तला नि हुने, अन्नबाली नि हुने, तर मान्छे नहुने, बेचेर जाने सबै सबै जापान जाने अनि चितवनतिर जाने तराई। अह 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 अह। यहाँनिर चाहिँ माथिबाट रेलो बगेर आएपछि बर्खा मासमा रोकिने गर्छ यो रोड चाहिँ। यहाँतिर पनि सुन्तला छ, बेचिरहनु भएको छ। हामी चाहिँ लास्ट पोइन्टतिर चाहिँ भेट्छौँ क्या हो सुन्तला भने। प्रकाशको घर नपस्ने, फर्किँदा पस्नु पर्ला फोन। प्रकाशको घर आइयो प्रकाश। अब भोलि फर्किँदाखेरि हामी यहाँबाट तक्कल लिएर जाने गर्छौँ, टिपेर राखिदिनु भन्नु पर्ला। त्यही हुनुहुन्छ। आज चाहिँ अलि हतार भएको कारणले हामी दौडियौँ, भोलि चाहिँ लिनु पर्ला। ल हौ, छैन नि त सुन्तला त। सुन्तला सुन्तला जे भए पनि घाम लागेको राम्रो यार। पारी कति उज्यालो राम्रो देखियो, यतातिर अँध्यारो मसान बस्ने ठाउँ जस्तो।
त्यही भएर अन्त अब त लास्ट।
अब लास्ट यही होला जस्तो लाग्यो। यो जाऊँ त अलिअलि। ल सुन्तला बेचिरहनु भएको छ,
हजुर, दुई हो क्या खान्छ।
कस्तो छ व्यापार?
सुन्तलाको आजकल
व्यापार ठिक ठिकै छ भन्नु पऱ्यो।
राम्रै छ।
दिनमा 100-200 किलो बेच्छ अरे, अनि
कति रुपियाँ किलो अरे?
100-200 केजी।
ए 100-200 केजी,
सानो खालको प्लास्टिकहरू
तपाईँको 100 रुपियाँ केजीले दिनको
केजीको 100 रुपियाँ,
केजीको 100 रुपियाँ।
20,000 व्यापार।
12,000सम्मको बेचाइ।
ओ
किन मान्छे अमेरिका 1 करोड तिरेर जानु यार, यहाँ व्यापार गर्नु नि यसरी।
त्यही भनेको, जापान किन जानु, तराई किन जानु।
यहीँको पैसा बस्दैन।
छ।
भने
ल यहाँनिर चाहिँ हामी टक्क लाएर बिउको अलि माथि आएपछि यस्तो कटेज बनाएर अनि सुन्तला व्यापार गरिरहनु भएको छ यहाँनिर। घर कहाँ अनि हजुर? यहीँ हो कि?
यही हो
यहीँ हो, लोकल नै होइन?
हजुर,
आफ्नै बारीको सुन्तला बेच्दै हुनुहुन्छ कि किनेर?
हामीले किन्ने दुइटै गरिन्छ।
दुइटै गरिन्छ, खरिद बिक्री दुइटै।
दुइटै
यो दुई थरीको सुन्तला रहेछन् कि यो साइज हेरेर हो
ग्रेडिङ गरेको, भर्खरै ग्रेडिङ गरेको कि
ग्रेडिङ गरेको? मूल्य पनि फरक फरक हो है ग्रेडिङलाई?
ग्रेडिङले फरक फरक छ।
कसरी हो?
एउटा 120, एउटा 100,
यो 120, यो 100 हो।
एउटा 100।
एउटा चाहिँ ठुलो खाना मिठो हुन्छ कि सानो?
चिल्लो खालको ठिक हुन्छ, ठुलो हुन्छ ठिक्कको मिडियम साइजको।
यो ल तपाईँले देखाउनु त कुन चाहिँ मिठो हुन्छ ल,
तपाईँहरूले खाना चाहिँ यस्तो ठिक हुन्छ है,
जुन भयो भने हुन्छ। यो ठिक हुन्छ?
चिल्लो खालकोमा रस पनि बढी हुन्छ, वेट पनि।
ल साउजी भाइले भनेको ल कस्तो छ? मिठो छ?
खासै मिठो लाग्यो।
मिठो लागेन अरे?
यता सिगानातिरको कति गुलियो हुन्छ,
लु खोल्छ त, खेल एउटा ट्राई गरौँ, टेस्ट हानौँ है।
अब जाऊँ त हो।
अब हामी जाने कामहरू छ।
ठिक छ, घाम नलागेर होला नि त।
चिसो भएर होला।
चिसो ठाउँमा
जस्तो मिठो छैन क्या सुन्तला है भाइ।
टिप्नु पर्छ भने जाऊ है सानो।
पानी ज्यादा पऱ्यो,
पसिनाले हिर्काएको, बिहान पानी पनि धेरै भयो।
पानी धेर भयो,
पानी पनि धेरै पऱ्यो नि त अहिले
पानी धेर भएपछि
कहाँ जाँदै हुनुहुन्छ त हजुरहरू फेरि? गलकोट घरै उतै कि
घर त आउनु त टाढा हो इटो।
इटहरीबाट? यो सुन्तला कस्तो लाग्यो भनिदिनुहुन्छ र थोरै?
सुन्तला ठिक छ हजुर,
स्वाद
स्वाद एकदम A1
A1 छ, राम्रो छ, मिठो छ होइन, त्यही भनिदिनुहुन्छ हजुरहरूले।
एकदम राम्रो छ यहाँको सुन्तला। फेरि यो त व्यावसायिक रूपमा यहाँनिर सुन्तला रहेछ नि त।
हजुर फर्स्ट टाइम हो र हजुरहरू यहाँ होइन?
हाम्रो भयो 1-2 वर्ष यतै व्यवसाय छ
ए ए ए ए साइड छ।
हजुर।
ए हुन्छ, धन्यवाद हजुरहरूलाई।
हुन्छ हजुर, धन्यवाद।
कहाँ जाँदै हुनुहुन्छ, राम्रोसँग पुग्नु होला। उहाँहरूले पनि सुन्तला खानुभयो, मिठो छ ठिक छ भनेर जानुभएको छ, राम्रै छ, मिठै छ, ठिकै छ। कम्पेरिटिभली त अब धेरै खाले कुराहरू होला नि होइन। अनि यो चाहिँ बिउमा छौँ हामी यति बेला। ल हामीले नि हालौँ न त, भाइले यो मिठो भनेर दिएको सुन्तला हो यो। अगाडिभन्दा अलि मिठो रुन जाने रहेछन् भाइले। व्यापारी प्योर हो क्या हो?
व्यापार नै हो नि।
कति वर्ष भयो व्यापार गर्नु लागेको सुन्तलाको?
होइन सुन्तला 2 वर्ष
2 वर्ष भनेको अहिले सुन्तला व्यापार राम्रो छ।
राम्रै छ।
दिनमा कति बेच्नुहुन्छ अरे? शुभयात्रा है।
कहिले बढी नै हुन्छ, कहिले घटी नै हुन्छ, त्यस्तै हो।
लगभग एभरेजमा औसतमा हुन्छ नि यति क्विन्टल यति केजी,
त्यही 1 क्विन्टल जान्छ दिनको धेरै जसो, अब कहिलेकाहीँ 2-3 क्विन्टल नै जान्छ।
2-3 क्विन्टलले जान्छ। भित्र त्यो बगैँचाबाट कसरी खरिद्नुहुन्छ?
अब बोट हेरेर हुन्छ त्यो चाहिँ।
अब त अलि
बोतेर हुन्छ, बोतै हान्ने हो। ए ल ठिक छ,
यो पोडोटी त पुस माघसम्म भयो जस्तो लाग्छ मलाई।
हुन त हुन्छ, बेच्न त सानो सुन्तला अहिले जाँदैन झ्याप्प, योभन्दा सानो अलि ठुलो सानो सुन्तला त फागुनसम्म बेचिन्छ।
यता पनि टिपिसकेको त पोहोर त ढिला टिपे जस्तो लाग्थ्यो हो कि के होला।
अहिले त छिटै आयो, छिटो आयो।
ढिला टिप्दै अलि,
अझै ढिला भयो।
अहिले चाहिँ ढिला भएको।
2-2 केजीको दुईवटा प्लास्टिक दिनु।
ल अलि मिठो मिठो राख त,
तपाईँहरूलाई ठुलोभन्दा ठिक्क मिडियम साइजको ठिक हुन्छ।
सुन्तला त मान्छेले हेर्ने नजरमा ठुलो हो, सुन्तला सानो मिठो हुन्छ।
मिठो मिठो।
सानो चिल्लो चिल्लो हाल रे,
ठुलो त्यो बोक्रा मात्रै वेटिलो, त्यो सुन्तलाभित्र रस हुँदैन।
रस हुँदैन।
2 केजी दाइहरूले यहीँ खाएर सकेर जानुभएको।
तर कसैले खान सक्दैन है यस्तरी।
के व्यापार छ अरे उहाँहरूको?
ठेक्का पत्ता होला नि
उहाँहरूले मुढाहरूको गर्नु रहेछ कि काठको।
ए होइन, कस्तो गर्नु हाम्रो यो यहाँ बसेर त्यो ल्याउँदा बहिनी सुन्तला भन्थे,
उनलाई त मैले देखेको हो, पोहोर पनि यहाँ बस्थेँ।
खरेका बुट्टा जस्तो सब लगाउँ क्या नि कुन बुढाको
अहिले फेरि प्रहरी लाग्छ यो गरिरहेको नि त्यही हो।
जाने 10 दिन 15 दिनमा त 10 दिन 15 दिनमा त भ्याइन्थ्यो क्या है।
अब हाइवेमा निकाल्नु पर्ला जस्तो लाग्छ।
माथि।
होइन, मैले त सिधै टिप्ने सर्लक्कै माथि बसायो नि सुन्तला गाडी ल्याएर भनेको पनि गएँ आज एउटाले। अब कहिले फुर्सद हुन्छ तिम्रो
हाइवेमा नि कति छन्, ठाउँ ठाउँमा छन्।
भयो नि सुन्तला सानो छ नि हाइवेमा।
ल धन्यवाद है, राम्रोसँग बेच्नुहोस्। ल धन्यवाद। ल हामी सुन्तला खाएर निस्क्यौँ। बगानतिर पसेर केही सानो एउटा डकुमेन्ट्री भ्लग बनाउन सकिन्छ कि भन्ने आश थियो। भित्र चाहिँ पस्न सकेनौँ, किनभने त्यहाँनिर मान्छेहरू पनि भएनन्। अनि चाहिने अलि फरक खालको माहौल वातावरण देखेको कारणले पस्न सकिएन भित्र चाहिँ। अब अर्को दिन कुनै दिन यसो परेछ भने हामी भित्रै पसेर यहाँको बारेमा सबै कुराहरू देखाउने प्रयास गर्नेछौँ। पर्सि फर्कँदा पनि हुनसक्छ, तर आज भने यहाँनिर अब बसेर खास उपलब्धिमूलक होला जस्तो देखिएन। हामी लागिरहेका छौँ सोही हाम्रै घरतर्फ। बाटोको अवस्था यस्तै छ साथीहरू। यो चञ्चले के यस्तै छ, घाम देखियो, घाम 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 घाम, अलि ज्यान तातो हुन्छ कि। अह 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 बाटो बाटो उफ रे।
यो चाहिँ एकदमै अप्ठ्यारो बाटो हो है, यहाँको चाहिँ अप्ठ्यारो गडाङ गुडुङ। अहिले त सामान्य सुधार भएछ क्यारे, के सुधार हुन्छ त्यस्तै हो, खच्चड हिँड्ने बाटो जस्तो छ यार यहाँनिर, ढुङ्गा गडाङ गुडुङ यस्तै यस्तै।
ल हामीहरूले यो अप्ठ्यारो बाटो चाहिँ क्रस गर्दै अब भने हामी यो माथि पुष्पलाल लोकमार्गको हाइवेमा जोडिन पुगिसकेका छौँ। यहाँनिर हामी तपाईँहरूको लागि बिउको ठाडो उकालो सर्टकट बाटो चाहिँ देखाउँ कस्तो रहेछ यो पनि भनेर चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरेका थियौँ। अब यो भने हामी चाहिँ टक्रक्क लाएर यो मध्य पहाडी लोकमार्गमा जोडिन पुग्यौँ है त। अब यहाँनिर अब यहाँबाट हामी अगाडि बढ्दै गर्दाको पुरै सामग्रीहरू हेर्न पाउनुहुनेछ।
ल हामी सर्टकटबाट आएका थियौँ भने टक्रक्क लाएर हामी यो ठुलढुङ्गा भन्ने ठाउँमा हामी हाइवेमा जोडियो। यो ठुलढुङ्गामा हाइवेमा जोडिन्छ। सधैँ चाहिँ हामी यही बाटो हिँड्ने गर्छौँ यो बाटो आएपछि, नभए म चाहिँ त घर जाने आउने बेला प्रायः जसो उता तङ्ग्राको बाटो धम्जा देउराले निस्केर जाने गर्छु भने आज यता सुन्तलाको तिरले आएको हो। खास सुन्तला पनि हल्का फुल्का चाखियो पनि, चिसो भने अचाक्कै चिसो रहेछ, झन् चिसो हुन्छ अरे है। यहाँदेखि माथि छ झन् चिसो हुन्छ अरे, झन् चिसो नभन्दै है सिधै झरे जस्तो त नि। भारद्वाज ऋषि चोकमा हामी आइपुगेका छौँ। यो बिउको कातीखोला गाउँपालिकाको वडा नम्बर 6 भारद्वाज चोक, भारद्वाज ऋषि चोक है। यो चाहिँ यहाँनिर एक लेभल ड्रोन सट हेरौँ। र फेरि हामी यहाँनिरको ड्रोन सट हेरेसँगै उकालो लाग्दैछौँ हामी। अब यसपछि हामी रिजालचोकतिर को अगाडि बढिरहेछौँ। आयो फेरि धुलो उडाउँदै, ट्याक्सी गुडाउँदै, ट्याक्सी गुडाउँदै, धुलो उडाउँदै। गाइस धुलो चाहिँ खानुपर्छ है, खानुपर्छ। आया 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 ओइ यहाँ चाहिँ अलि विषय बनाएछ है,
धेरै टाइम लाग्छ है।
धेरै टाइम लाग्छ
होटेलले खाने हो
गएको भए नि हुन्छ, को हुन्छ यार त्यस्तो। डोल्पा संयुक्त, यो चाहिँ डोल्पा भनेको त यो त रुकुम रोल्पा हुँदै आएछ यो बस। डोल्पा संयुक्त अरे बसको नाम पनि, कम्पनी यातायात बस।
पोखरा हो। यहाँनिर एउटा बोर्डिङ पनि छ, न्यु पोखरा भनेर होर्डिङ बोर्ड देखिहाल्यो। ल यहाँको पनि ड्रोन सट हेरौँ है। फेरि हामी न्यु पोखरामा पनि तपाईँहरू एरियल भ्युज ड्रोन सट हेरिहाल्नुभयो। तपाईँहरूलाई मन पर्यो होला अथवा कमेन्ट गर्नुहोस्, के लाग्छ प्रतिक्रिया देखाउनुहोस्। हामी ठाउँ ठाउँमा यस्तै खालको भ्लगहरू बनाउँदै हिँड्ने प्रयत्न गर्नेछौँ। ओ राङ्गो राँगो राँगो, यो चाहिँ मोमो होइन है, यो चाहिँ बेतलाई हो, बेतलाई टक्क लगाएर मुर्रा मुर्रा मुर्रा। यताबाट गयो भने बिउको, उता बिउको हतिया भन्ने ठाउँतिर गइन्छ भने हामी यता अर्को वे लागेका छौँ, लिएका छौँ रिजालचोकतिर जानको लागि। अलिअलि माटो हालेर मर्मत गरेछन् यतातिर। ए आयो फेरि अर्को धुलो उडाउँदै, मोटर उडाउँदै। यहाँ पनि माटो हालेर भए पनि पुरपार गरेछन्। यति भए पनि ठिकै छ, यतिको पनि ठिकै हो। पहिला त्यहाँ ध्वस्तै थियो नि बाटो त, लिक नै थिएन, कता हाल्नु कता हाल्नु, पुरै बालुवै बालुवा। पिच गरेपछिको पनि बाटो त्यस्तै थियो। माटो हालेर हल्का केही सहज वातावरण चाहिँ बनेको छ यहाँनिर बाइक उडाउनको लागि। त्यस्तो हुन्छ क्या हो, एक दिनलाई मात्रै, एकछिनलाई मात्रै न्यानो भयो, घाममा देखेर यहीँ बस्नुपर्छ क्या हो। ऊ अगाडि हो, यहाँ होइन मासतिर हो, होइन मासतिर हो। त्यो बाइक देखेको त त्यो बारी थियो नि त मासतिर। हामी एकचोटि साँझमा जाँदाखेरि बाइक देखेको, के अरे बाघ देखेका थियौँ, बाघ। अगाडिको बाटो गएको भए यहाँनिर जोडिन आइन्थ्यो। यो बाटो चाहिँ एकदमै 5 मिनटको फरक पर्छ। गौतम सर त उतै छन्। गौतम सर आज आजकल बिजी छन्, फोन हान्दैनन्। पहिला पहिला पार्टनर पाउँथेनन्, हान्थ्यो के अरे, अहिले पार्टनर इनफ छन् किन। भीमचोक आइपुग्यो है, भीमचोक भीमचोक भीमचोक। काउले आइपुग्यो, काउले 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 पुगिसक्यो। अनि हामी अझ
बन्द
बन्द हुन्छ। के छ खास त्यस्तो राज?
हामी चाहिँ बृहस्पति चोक आइपुग्यो। बृहस्पति चोकको पनि ड्रोन सट हेरौँ है। पहिलाको छ क्या, बरु कताको छ? यहाँ बाघ देखेको मैले, बाघ त यहाँनिर सुतेको थियो। मुसु मुसु किन हाँस्यौ म यहाँ? कोही बल्ल टिचर यहाँनिर फेरि अब धुलो उडाउँदै धुलो उडाउँदै धुलो उडाउँदै मोटर उडाउँदै मोटर उडाउँदै
त्यसपछि पर्दैन।
ल धुलो धुलो हो धुलो। ल हामी बृहस्पति चोकबाट एउटा घुम्टे कटेसँगै सर्लक्क लाएर फेरि यो रिजाल चोक आइयो। रिजाल चोक यो चाहिँ हाम्रोतिरको एक जमानाको फेमस जग्गा हो है। ल यो पनि ड्रोन सट हेरौँ। ल तपाईँहरू यो रिजाल चोकको पनि ड्रोन सट हेरिहाल्नुभयो। एकदमै जमानाको त नाका हो। जति बेला यहाँसम्म मात्रै मोटर बाटो खुलेको थियो त्यति बेला चाहिँ यहाँ एकदम व्यापारिक केन्द्र बनेको थियो। जीपहरू यहाँसम्म आउने, हाम्रोतिरबाट हाम्रो अर्गल तारखोलातिरबाट हिलतिरबाट चाहिँ यहाँ सामान लिन आएर त्यसपछि गएर खच्चडमा अथवा बोकेर लगेर मात्रै सामान बेच्ने हुन्थ्यो। अहिले भने हाम्रोतिर पनि रोड एकदम स्मुथ बनेको छ।
हामी तपाईँहरूको लागि यो बागलुङ बजारदेखि ताराखोला गाउँपालिकाको केन्द्र अर्गलसम्म, भातखाने डाँडासम्म सर्लक्क लाएर पुरै रोड म्यापहरू देखाउने तयारीमा अगाडि बढिरहेका छौँ। र आज भने हामी तपाईँहरूको लागि यति नै गर्छौँ। यो काथीखोला गाउँपालिका 6 भ्यूको यो धनसिंह चोक अथवा यो त्रिशुली चोकसम्म मात्रै देखायौँ।
रोडको अवस्था चाहिँ यस्तो खालको छ, मिठो छ।
अब भोलि भने हामी तपाईँहरूको लागि शहीद मार्ग देखाउने प्रयत्न गर्नेछौँ।
हामी धनसिंह चोक आयौँ। यहाँबाट हामी लेफ्ट साइड गयो भने हामी घोराबानी हुँदै अनि गलकोट नगरपालिकातिर जान्छौँ भने हामी यो त्रिशुली चोक पो रहेछ।
हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को यो शहीद मार्गको भिडियोसँग भेटौँ है।
त्रिशुली चोकबाट हामी सर्लक्क लाएर उकालो लाग्यौँ हाम्रै ताराखोला गाउँपालिकातिर।